यो उता लगिदेऊ, यो गर हजुर।
त्यो नगर्नु न एकछिन।
Guys, this is our morning खाजा भक्का। बुवाले ल्याउनु भएको तातो तातो भक्का। बुहारी घरबाट खानु हुने अरे, त्यही भएर म यहाँनिर अचार सर्भ गर्दैछु है। ल खाम खाम, सेलाउँछ अहिले। ल ल हस्, खाने खाने। मम्मी आउनु। ल फर्स्ट बाइट बुवा। मेरो छ। ल मेरो फर्स्ट बाइट। मम्मी।
यो जोता।
एउटा कुर्सी टाल्दा हुन्थ्यो नि त।
नयाँ इन्भेन्ट भएको यो चाहिँ मिठाई भक्का अरे।
यस्तो भित्र सक्खर हालेर।
सक्खर भक्का।
खानु त के गर्नु? के खाँदै खाँदैन।
हाम्रो चिया पकाउँदै हुन्छ।
यो चाहिँ दुध भक्का।
दुध भक्का चाहिँ होइन हो।
अचार भक्का।
चटनी भएको।
यो 50 रुपियाँमा खान्थ्यौँ यो।
10 रुपियाँ गोटा अरे।
यो 20 रुपियाँ घन्टा।
मजाले हुन्छ यो।
तर यसले भएन है।
होला नि।
कलरले चाहिँ नसुहाइरहेछ।
कालो मात्रै देख्यो नि होइन?
हो बुवा हो। यो लाउनु त कस्तो देखिनु हुँदो रहेछ।
फोटो खिचेर पनि अब पठाइदिने।
अँ, यहाँ कतिको सुहाउँदो रहेछ भनेर क्या। यहाँ हाम्रो साइज चाहिँ ठिकै हुने हो होइन? मम्मीलाई देखाउनु त।
ए बुढी, पहिले यता हेर्न, म सुहाएँ कि सुहाइनँ। ओ कान्छी, हेर्दा हुन्छ त।
बुवालाई यो कलरले चाहिँ सुहाउँदैन भने यही कलर चाहिँ सुहाउँछ जस्तो छ लास्टमा आएर त। ल ल ल।
तर पछि
अँ, अघिकोले भन्दा त्यसले सुहायो।
हो।
हो,
यही ठिक छ।
अहिले भन्दा त्यसले सुहायो है।
यो ह्यान्डसम कलर हो, ध्वाँसे कलर थियो।
अलिक ठुल्ठुलै।
अब
यो ह्यान्डसम कलरको
अँ।
हुन्छ, यो तन्किहाल्छ।
यो मेरो घर।
यस, हाम्रो घर चाहिँ लछाम एकछिन बाँकी छ एकछिन।
आज यहाँ हाम्रो घरमा चाहिँ
यो हाम्रो दरबार हो, घर होइन।
सानो सानो भाइ आउनु भएको छ।
हाई पप्पी, अब बस बस। मेरो बेबीहरू यो चाहिँ हेर त, welcome गर्दैछन्।
लु लु।
Hello bro, how are you?
Hello, all fine.
ल
ल दिदीलाई,
Thank you so much. ल भाइ, welcome to my house.
ल दिदी घर आएपछि फुल ल्याइदिनु पऱ्यो नि।
ल ल ल। Oh my God, surprise! के सरप्राइज रहेछ म भनेर भन्दै थियो कि अघिदेखि। Thank you so much भाइ।
नगर्नु।
कस्तो नयाँ भास लिएर आएको छु मैले यहाँ।
ए ठिक्क काम लाग्यो।
ल
एकछिन न,
यो उता लगिदेऊ, यो गर हजुर।
त्यो नगर्नु न एकछिन।
My brother is at my home. अस्ति चाहिँ हामी काठमाडौँमा थियौँ। अब यो चाहिँ मेरो होमको भ्लग हो आज चाहिँ है। ल
यो चाहिँ कसलाई, दिदीलाई दिनुपर्ने कि त म
मम्मीलाई देऊ न।
त के हो यति धेरै कसरी ल्याएको छु।
यहाँ बुवालाई ढोक्दै गर,
लु उठ्नु त, उठ्नु त।
बुवालाई ढोक्दै गर। ल खोइ म पक्रिदिन्छु। ल
ल बुवा हजुरलाई
यो
हातमा पहिला देऊ होला, अब खुट्टामा ढोक्छ त होला नि बुवालाई।
अँ
सिक्किमबाट सानो
कोसेली
सानो कोसेली भनेको एकदम अर्को खालको कोसेली
अँ, अर्कै कोसेली ल्याइदिएको अरे, स्पेसल होला।
लग्दै यसरी
भयो बुढी।
बुवा ढोगे
ल ल, मनोकामना पूर्ण हुनु, ज्ञानी हुनु, भाग्यमानी हुनु।
ल है, कहाँ खुट्टामा ढोक्छ। ल
बुवा।
तपाईँले हातमा ढोग्ने,
के फेरि यो?
अर्को चाहिँ यो
तपाईँले हातमा ढोग्ने के बुवा? त्यो राख्नु त यस्तो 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 ढोग्नु न।
कस्तो अरे यसरी
अब आउँदैन हामीलाई पनि
हो?
अँ
आउँदैन। ल मम्मीलाई दिने,
मम्मी, यो चाहिँ फलफुलहरू मात्रै के छ
कोसेली ल्याइदियो अरे भाइले अब।
मम्मी।
ल
म त हातमा ढोग्ने क्या, निहुरेर निहुरेर।
ल तमन पक्रिनु।
हजुर भेना।
बाईलाई ढोक्नु लु, बाईलाई
मलाई त होइन, ढोक त्यहाँ
वक्ता बा।
ए मैले अब म लिएर आउँछु।
ए ल, हाम्रो हजुरआमा है उहाँ चाहिँ। ल
हो।
ल,
सुन्नु दि
मलाई त पर्दैन हौ भाइ यार,
होइन, पर्दैन।
होइन होइन
हामीलाई पर्दैन। मम्मी बुवालाई ढोकाउनु भइहाल्यो त।
होइन।
ए
भरे।
ल भाइ, धेरै ज्ञानी हुनु, सुस्वस्थ हुनु है।
हस् फाइनली भेना।
हामीलाई त ढोक्नु नपर्ने हो।
यो त खासमा मैले पनि गर्नुपर्ने होला नि त।
होइन होइन भेना।
खै मलाई त थाहै छैन यार,
यो त हामीले पो गर्नुपर्ने होला त।
होइन होइन, कहाँ
खै पनि मलाई थाहा छैन।
चेलीहरूले ढोक्दैन नि, चेलीबाट ढोक्दैन नि।
हँ? ए ल, ओके, धन्यवाद।
ल धन्यवाद भाइ। ल है, हाम्रो पाहुना एक नम्बर वान आइपुग्नु भएको छ यहाँ, गफ गर्दै हुनुहुन्छ। गर्नु गर्नु कन्टिन्यू।
अनि के अरे, अहिले बिरामी रोकथाम गर्न चाहिँ यही खाने गरेछ क्या।
मम्मी
अनि कस्तो हुँदो रहेछ भनेर गेस्टलाई चाहिँ एकचोटि चाहिँ ट्राई गरौँ भनेर।
ल हाम्रो दिदीले चाहिँ लसुन कुट्दै हुनुहुन्छ यहाँ।
अनि ओ दिदी, ओ सालोको दिदी, अनि भाइ बल्ल बल्ल।
हजुर मेरो पप्पी त हेर त कति खोजेको यहाँ रहेछ।
भन्थ्यो।
किन ऊ अहिले निकाल्छ हो त, यहाँ लुकेर बसेछ। कति खोजेको पप्पी तिमीलाई, म त लगेछ मान्छेले लगेछ, ला टिपेर लगेछ भन्दै थियो।
यो मैले त भन्दै थियो दादोभित्र
ऊ निकाल्छ भनेर हेरौँ न हजार ऊ
मलाई शङ्का लाग्यो कि यहाँको स्पेस छ, त्यहाँभित्र पसो हो।
कस्तो अनि बोलाउँदा पनि नसुनेको, कति बाटो छ यो।
हो होस् है भगवान्, यहाँ छ
यहाँ निकाल्छ भनेर उता पार्दैछ, निकाल्छ भनेर, निकाल्छ डकुटो गरेछ।
होइन, यहाँ पुरै गाउँ डुलेर तपाईँले पिर पर्ने भयो।